ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री व्यास ऋषिद्वारा रचित महाभारत कथा आजको पाठ छ स्वर्गदेखि अर्जुन फर्केर आउनु। त्यो आज्ञा गरी धर्मराजकन तहाँ गुप्तै कुबेरजी भए। फर्की पाण्डव अष्टसेन ऋषिजीका आश्रम विषय गइरहे। त्यो आज्ञा गरी धर्मराजकन तहाँ गुप्तै कुबेरजी भए। फर्की पाण्डवहरू अष्टसेन ऋषिजीका आश्रम विषय गइरहे। अर्जुनलाई लिएर आइसँगमा श्री इन्द्रजीले तहाँ लागे भन्न यी बात युधिष्ठिरजीका हेरी मुहारैमा। हे राजन अब डर नमान मनमा कौरवहरूको रति, आफ्नो जो छ कबुल पूर्ण गर तो राखी नियम हो जति। फेरि युद्ध यहाँ गरी सहजमा सब शत्रुको नाश गरी, निष्कण्टक भई राज्य यो गर तिमी सम्पूर्ण पृथ्वीभरि। त्यो आज्ञा गरी ती युधिष्ठिरजीको दिल खुस गराई तहाँ छाडी अर्जुनलाई इन्द्रजी गए फर्केर स्वर्गैमा। 5 वर्षै रही स्वर्ग अर्जुनजीले जो लाभ गरेका थिए, विस्तारपूर्वक दाजुलाई ती कुरा सारा सुनाइदिए। अर्जुनको सब कर्म तो सुनिलिए श्री धर्मराजले जसै। लागे भन्न खुसी भएर यी कुरा अर्जुनजीलाई तसै। हे भाइ तिमी पितासित सिक्यौ जो अस्त्र स्वर्गै गई, देखाऊ सब तो मलाई अहिले एक एक गरी खुस भई। त्यो आज्ञा सुनि दाजुको उही बखत अर्जुनजी रथमा चढी दिव्य अस्त्रहरू छोड्नलाई खुसीले लागे ती मन्त्रै पढी। पृथ्वी कम्प भइन् गिरे वरिपरि रुख या शिखर जो थिए, त्यसरी तले गरी पार्थले त्रिभुवनै हलचल गराइदिए। आई नारदजी उसै बखतमा भन्दा भयो पनि, हेर्न न युद्ध हुँदा यी अस्त्रहरू सब राजा युधिष्ठिर भनी। हे अर्जुनजी नछोड व्यर्थ तिमी सब दिव्यास्त्रै अहिले यहाँ, नाश होला त्रिभुवन अवश्य नै त अस्त्रै छुट्ता महा। नहुष रूपका सर्पले भीमलाई पक्रनु युधिष्ठिरले छुटाउनु। नहुष रूपका सर्पले भीमलाई पक्रनु युधिष्ठिरले छुटाउनु। शिक्षा नारदको शिरोपर गरी राजा युधिष्ठिरहरू फर्की आइरहे विशास गिरीमा हेर्दै अनेक स्थलहरू। एक दिन भीम शिकार खेल्न भनी फेर एक्लै गएका थिए। बस्ते सर्प भई नहुष नृपतिले तिनलाई पक्रिलिए। भीमलाई जब सर्परूप नहुषले पक्रिलिएथे ता साह्रै दुःख दिने कुलक्षण भयो बस्थे युधिष्ठिर जहाँ। देखेथे जब त्यो कुलक्षण सबै दुखित युधिष्ठिर भए। खोज्दै भीमकन त्यो अरण्यतिर ती बढ्दै बराबर गए। सर्पैका वशमा युधिष्ठिरजीले भीमलाई देखे जसै साह्रै नम्र भएर सर्पसित ती भन्दा भयो तसै।
हे नागेन्द्र बताऊ हो तिमी कौन कुन कारणैले गरी भीमसेनलाई यसरी पक्री तिमीले बसमा गर्यौ यो गरी। त्यस्तो बात सुनेर धर्मसुतको भन्छन् ती सर्पै पनि। हे राजेन्द्र तिमी मलाई बुझिल्यौ राजा नहुष हुन् भनी। श्राप पर्दा पहिले अगस्त्य ऋषिको यस्तो विपदमा परे। भोकले व्याकुल भई भीम कनया खाने इरादा गरे। सर्पै रूप हुने नहुष नृपतिको त्यो बात सुनेथे जसै। लागे फेर पनि भन्नलाई कुरा राजा युधिष्ठिर तसै। भोजन गर्न हजुरलाई अहिले दिन्छ अनेक चिज यहाँ, तसमा त भीमकन छोडी बक्सनुहोस् राखी दया मनमा। त्यस्तो बात सुनि युधिष्ठिरजीको भन्छन् नहुषजी पनि। भोजन आज दिए मलाई विधिले ल्याएर भीमको भनी। छाडी यिनकन आज गर्दिन यहाँ भोजन म कयौँ चिज अरू। प्रश्नैको यदि ठिक जवाब दिन सके छोडिदिनेछु बरु। त्यो उत्तर सुनि सर्परूप नहुषको भन्छन् युधिष्ठिर तहाँ। हे राजन गरिबक्स्यो हजुरले जो प्रश्न हो तो यहाँ। त्यो बिन्ती अधिराज युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे सोध्न ती सर्परूप गरिलिने राजा नहुषले तसै। ब्रह्माण्ड कसकन भन्नु हे नरपते फेरि सबैले यहाँ। मुख्यै जानिलिने कुरा भन छकुन मेरो अगाडिमा। त्यस्तो प्रश्न ती सर्परूप नहुषको श्री धर्मराजले सुनि। लागे भन्न खुसी भएर बहुतै एकछिन मनैमा गुनी। साँचो बोल्छ पवित्र जो छ जसले गर्दैन हिंसा रति। जसको शील स्वभाव असल छ जसको मनमा दया हो सती। त्यस्तो जो छ तापी जितेन्द्रिय यहाँ त्यो प्रमाणै हो भनी। जसको शील स्वभाव असल छ जसको मनमा दया हो सती। त्यस्तो जो छ तपी जितेन्द्रिय यहाँ त्यो प्रमाणै हो भनी। जानी बक्सनुहोस् तपाईँ कुरा देखिन्छ वेदमा पनि। संसारको सुख दुःख छैन जसमा जो नित्य आनन्द छन्। संसारको सुख दुःख छैन जसमा जो नित्य आनन्द छन्। त्यस्तो ज्ञान स्वरूपी ब्रह्मा कनती यही लोकमा पाउँछन्। धन्यै हुन उही जन अवश्य उनैकै छुट्नेछ सब दुःख यहाँ। मुख्यै जानिलिने कुरा सकलको यही मान्दछु मनमा। उत्तर त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। सर्पै रूप लिने नहुष नृपतिले प्रश्नै गरे यो तसै। ब्रह्माण्डको गुण जो कयौ यदि ती गुण शूद्रैहरूमा भए। सबले मान्नु पर्यो ती शूद्र कनती ब्रह्माण्ड सरी भई गए। ब्रह्म ज्ञान भई छुट्छ दुःख सुख यो भन्दा भयो जो पनि। मान्नु कुन रीतले दुवै सबमा लागिरहेछन् भनी। त्यस्तो बात सुनि सर्परूप गरिलिने राजा नहुषको तहाँ। लागे भन्न ती धर्मराजी कुरा फेरि उसै बिचमा। जन्मै हुन्छ सबै मनुष्यहरूको माता पिताले गरी। उनकै ठिक भई मात्र पुत्रहरूको जातलाई मान्नै परी। त्यसको निर्णय गर्नलाई छ कठिन त्यो कारणैले पनि।
मान्नै पर्दछ जातका विषयमा कर्मै प्रधान हो भनी। साँचो हो सुख दुःख छोड्छन् कठिन कर्माधीनैमा परी। पूर्वै सञ्चित कर्मको फल फगत यही बात बुझी भोग गरी। ब्रह्मापण सब कर्म गर्छ जसले त्यसमा भएको यहाँ। पूर्वै सञ्चित फल ठहर्छ कति दिन छुट्नेछ आखिरमा। कर्मैको फल भोग गराउँछ फगत त्यो कर्मले जोर गरी। हुन्छन् भोग पनि इन्द्रियहरूमा बस इन्द्रियका परी। द्वारा हुन इन्द्रिय घुम्दछन् उनमा एक एक फलै पाइतो। त्यो भोगमा दी बुद्धिजीवहरू ज्ञान राख्दैन यो दुःख हो। कुनै चिज मन हैन बुद्धि नभए हुन्नन् विचार कयौँ पनि। मानिन्छन् सुख दुःख विचार अनुसार मानिसहरूले भनी। तस्मात् ब्रह्मातर्फ दी सब विचार मनमा विकार हुन् जति। जसले छोड्दछ हर्ष शोक कहिले त्यसलाई हुन्नन् रति। पहिले उठ्न गई विचार पछि फेर सब कर्म हुन्छन् यहाँ। जसको हुन्छ असल विचार उसले गर्ला असत काम कहाँ। त्यस्तो देखि हुने भए असल काम तिनको फलै बेस भई। भ्रमैमा फल सौपी मग्न रहला त्यो दुःख छुट्नै गई। तुरितका अरू धेर ताती दुईको प्रश्नोत्तरै भो जसै। सर्पै देह छुटी गए नौसजी स्वर्गै पुरीमा तसै। स्वर्गैमा जब ती गए त्यस घडी फेरि ती पाण्डवहरू फर्के काम्यक वन विषय खुसी भई हेर्दै अनेक देशहरू। युधिष्ठिर र मार्कण्डेयजीको दुःख सुखको बात। फर्केथे जब पाण्डुपुत्रहरू सब त्यो काम्यकै वनमा। पाल्नुभयो हरि साथमा लिनुभई श्री सत्यभामा तहाँ। पाल्नुभयो हरि साथमा लिनुभई श्री सत्यभामा तहाँ। फेरि शिष्यहरू लिएर सँगमा मार्कण्डेयजी पनि आए त्यही घडीमा युधिष्ठिरजीको भेट गर्नलाई भनी। सत्कार बेसरितले गरेर सबको राजा युधिष्ठिर तहाँ लागे ती ऋषिलाई सोध्न यी कुरा फेरि उसै बिचमा। हे सर्वज्ञ ऋषि सबै कुरोहरू देख्छु सुखी छन् अति। भोग गर्छन् ऋषिहरू दुःख अति ठुलो मान्छु विचित्रै गति। भोग गर्छन् जब दुःख धार्मिकहरू पापी त सुख पाउँछन्। धर्मैले सुख हुन्छ यो भनी यहाँ लोक व्यर्थमै गाउँछन्। बिन्ती त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे भन्न खुसी भएर यी कुरा मार्कण्डेयजी तसै। हे राजन जति कर्म गर्छन् जनले पाप पुण्यको लोकमा। प्रत्येकको त्यसले नभोगिकन फल निस्तार मिल्थ्यो कहाँ। यस लोकमा यदि होस मरेपछि हवस पर्नेछ भोग गर्नु त्यही। कालैले गरी मिल्नु कर्म फल त्यो प्रत्यक्ष देख्छौ सबै। कालैले गरी मिल्नु कर्म फल त्यो प्रत्यक्ष देख्छौ सबै। कौरवले अघि जन्ममा असल नै कुनै काम गरेको थियो, सोही पुण्य फलले यो जन्ममा राजा गराइदियो। त्यही ठिक पाप तिमीहरूको पनि कुनै पूर्वै जन्मको भई।
गर्छौ यो सब दुःख भोग तिमीहरू अहिले वनैमा रही। प्यासो भइकन मात्र जल पिलिँदा सुख हुन्छ जस्तै यहाँ, त्यही ठिक सब सुखको गरिन्छ अनुभव दुःख भोगी छुट्ता महा। तस्मात् धीर सहज सहन्छ सुख दुःख एक हुन्छ एक भई भनी। जो हो चञ्चल हुन्छ त्यसकन कठिन कुनै दुःख परे तापनि। भोग गर्ने जति चिज हौन तर अरू खोजेर ताप गर्छ जुन। राजा भई पनि ताप लिनेछ उसले त्यसलाई सुख हुन्छ कुन। त्यसमाथि सुख दुःख सबै ऋषिहरू मान्छन् शरीरकै यहाँ। हुन्थ्यो दुखी त फेर कसोरी तिनी सब छन् मग्न आत्मैमा। जो धनवान जन भई फगत विषयको सुख मात्र भोग गर्दछन्। भोगले तृप्त नभई मरेपछि तिनै नर्कैमा पर्दछन्। द्रव्यै आर्जन भोग दुवै गरिलिन धर्मैमा जो रही। यस लोकमा सुख पाइन्छ मृत्यु हुन गई बस्छन् ती स्वर्गै गई। धर्मै सङ्गत कर्महरू अहिले देखेर तिम्रो यहाँ पाल्नुहुन्छ यसरी कृष्णजी समेत भेट गर्न खातिर महा। जसको दर्शन गर्नलाई छ कठिन इन्द्रादिलाई पनि। जसको दर्शन गर्नलाई छ कठिन इन्द्रादिलाई पनि। मान्छौ ती प्रभु आई भेट्नु तिमी के सामान्य बात हो भनी। सम्झाए ती महर्षिले गई त त्यस्ता प्रकारले जसै। लागे सोध्न खुसी भएर यी कुरा राजा युधिष्ठिर तसै। हे सर्वज्ञ ऋषि बताउनु हवस् कुन पुण्य कसले गरी कुन फल प्राप्त गरे ती सत्पुरुषको वृत्तान्त कयौँ यो घरी। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको फेरि उसै बीचमा। कश्यप ऋषि र राजा वैष्णवको बयान। त्यसको प्रश्न सुनि युधिष्ठिरजीको फेरि उसै बीचमा लागे भन्न खुसी भएर यी कुरा मार्कण्डेयजी तहाँ। हे राजन अघि हैय भनी थिए राजा प्रतापी अति। हे राजन अघि है है भन्ने थिए राजा प्रतापी अति। हे राजन अघि है है भन्ने थिए राजा प्रतापी अति। मार्थे नित्य गएर ती वनमा सिंहादि गण हुन् जति। ओढी एक मृग चर्म कश्यप बसी गर्थे तपस्या जहाँ। एक दिन है हैजी शिकार गर्दै पहुँचे उसै स्थलमा। तिनले तो मृग चर्मदेखि मृग हो भन्ने भ्रमैले गरी टाढैबाट निशाना गराई सर एक छोड्दा भए तो गरी। छोडी तो मृग चर्म कश्यपजीको फोरेर छाती तहाँ। तो बाण है हैको पस्यो सबखत बेगले जमिनैमा। खुस भई है है तो शिकार लिन भनी तिनका नगिचमा गए। देखी कश्यपलाई मग्न तपमा आश्चर्य मान्दा भए। लागे कश्यप भन्न है है तर्फ हेरी उसै बीचमा। आश्चर्य किन मान्दछौ नरपते अहिले तिमीले यहाँ। सत्यैमा रही निष्कण्टपसित दया सबैमाथि जो गर्दछन्। सत्यैमा रही निष्कपटसित दया सबमाथि जो गर्दछन्।
कालैलाई पनि जितेर सहजै बसमा तिनै पर्दछन्। तस्मात धर्म ठुलो बुझेर मनले छाडी अधर्मै जति। मेरो डर मनमा नराखी घरमा जाऊ खुसी भई अति। त्यस्तो बात सुनेर कश्यपजीको ती है है खुस भए। तिनको पूजन भक्तिपूर्वक गरी फर्केर घरमा गए। राजा बैडय भनी कुनै अघि थिए तिनका अगाडि गई। लागे अत्रिजी भन्नलाई कुरा तीदेखि खुब खुस भई। हे राजन तिमी इन्द्र हौ, तिमी समान कुनै छैनन् धार्मिकहरू। तिम्रै वर्णन गर्दछन् यसगरी सारा ऋषिश्वरहरू। त्यो तारिफ जब बैडयको सुनिलिए गौतमजीले फेर तहाँ। लागे अत्रिजीलाई भन्न यी कुरा तिनका अगाडि महा। झुटै बैडयजीको यसरी तिमीले तारिफ गर्यौ आज जुन। जान्ने जन भई बात त्यसत्रको बोल्छन् सभामा कौन। त्यो बात गौतमको सुनेर रिसले फेरि अत्रि भन्छन् तहाँ। हे गौतम मैले गरे जति कुरा साँचो बुझे मनमा। जो तिम्रा सरी दुष्ट छन् ती अरूको गुणको बयानै सुनि। दोष दिन्छन् उनदेखि आफू गुणमा कमको ठहर्ने गुनी। त्यही रीतले कचिङ्गल बढ्यो र ती दुवै मध्यस्थ राखी तहाँ। त्यही रीतले कचिङ्गल बढ्यो र ती दुवै मध्यस्थ राखी तहाँ। सब विस्तार सनत कुमार ऋषिका भन्दा भए सँगमा। गौतमको रति अत्रिको सुनिलिए सारा विवाद तो जसै। लागे भन्न सनत कुमार यी कुरा सामुन्ने दुवैका तसै। राजा भइकन जो कसैतिर नभई इन्साफ उचित गर्दछन्। आफ्ना रैयतको छ दुःखहरू जो वर्षक जौन हर्दछन्। इन्द्रै हुन् ती भनेर मान्नु सबले योग्यै कुरा हो यहाँ। त्यस्तै बैडय हुँदा यी अत्रि ऋषिको मान्छु म जिते यसमा। त्यस्तै बैडय हुँदा यी अत्रि ऋषिको मान्छु म जित यसमा। बैडैले ती सनत कुमार ऋषिको तो बात सुनेथे जसै। धेरै दौलत अत्रिजी कन दिए खुस गर्नलाई तसै। त्यो धनलाई लिएर अत्रि ऋषिले सब पुत्रलाई दिए। लागि ती तप गर्न यो त्रिभुवनैमा बसमा गराई लिए। लागि ती तप गर्न यो त्रिभुवनै बसमा गराई लिए। तार्क्षजीको मोक्ष र सत्यव्रतजीको प्रलय दर्शन। एक दिन प्रश्न सरस्वतीसित गरे श्री तार्क्षले यो गई। दान पुण्य जति मुख्य छन् मकन तो आज्ञा हवस् खुस भई। प्रश्नै त्यसरितको ता सुनिली श्री शारदाले जसै। लागिन भन्न खुसी भएर यी कुरा ती तार्क्षलाई तसै। हे तार्क्षै गौदान वश्य सहितै गर्छन् जौन जन यहाँ। गौको रौँ जति वर्षसम्म बसुका बस्छन् तिनै लोकमा। जसले गर्दछन् गोरुदान रहला तो सूर्यलोकमा गई। चन्द्रै लोक गई बस्छ वस्त्र जसले गर्नेछ दान खुस भई। कन्या भूमि सुवर्ण दान विधिले गर्नेछ जसले यहाँ। धेरै वर्ष तलक रहन्छ जन तो गई इन्द्रको लोकमा। 7 वर्षै तक अग्निहोत्र विधिले खुस भई जौन गर्दछन्।
सत्य लोकमा गएर ती ठुला आनन्दमा पर्दछन्। चारै वेद पढी ब्रह्मलाई चिनी जो गर्ला तपस्या यहाँ। कर्मै बन्धन तोडी टिक्दछ उही ब्रह्मै सनातन महा। शिक्षा त्यसरी तले सुनेर सब तो ती तार्छ खुब खुस भए। ब्रह्माको गरी ध्यान कयौँ दिनपछि ब्रह्मैमा स्थिर रहे। गर्थे खुब तप सत्य व्रतजी पहिले सागर किनारमा गई। लाग्नु भो हरि भन्न तिनकन तहाँ मत्स्य स्वरूपको भई। हे राजन अब बुढ्छ 7 दिनपछि सब लोक समुद्रैमा। यो बिचमा तिमी बीज अन्नहरूको जम्मा गरिल्याउ यहाँ। त्यो आज्ञा गरी मत्स्य रूप हरि तहाँ गुप्तै हुनुभयो जसै। जम्मा बीज गरे ती अन्नहरूका त्यो 7 दिनमा तसै। आफ्ना साथ लिएर बीजहरू ती ध्यान ईश्वरकै धरी। ताही आए ती सत्यव्रत पनि रहे कालको प्रतीक्षा गरी। कालमा जसै प्रलयको उही बिचमा छाडी नियम हुरी चल्यो चौतर्फ तहाँ। कालमा जसै प्रलयको उही बिचमा छाडी नियम हुरी चल्यो चौतर्फ तहाँ। डगमग भई धरणी कम्प भइन् जसै ता गिर्दा भए शिखर रुखहरू सब तसै ता। डगमग भई धरणी कम्प भइन् जसै ता गिर्दा भए शिखर रुखहरू सब तसै ता। वर्षा अधिक भई जमिन सब ढाकी फेरि लाग्यो समुद्र उम्टिकन बढ्न फेरि। वर्षा अधिक भई जमिन सब ढाकी फेरि लाग्यो समुद्र उम्टिकन बढ्न धेरै। एक छत्र समुद्र हुनको कहीँ आड नपाई लागे ती सत्यव्रत पौडन फेर डराई। डुङ्गा खियाइकन त्यही घरी सामु आई पक्रेर सत्यव्रतलाई सँगै बसाई। सप्त ऋषिहरू सबले पनि फेरि तहाँ लागे घुमाउन अथा समुद्रमा। देखेर त्यो प्रलय भूपति खुब डराई लाग्दा भए प्रभुजीको स्तुति गर्नलाई। 4 लाख कोष तकको मत्स्य रूप सप्तऋषि सत्यव्रत भेट्न पुगे उपेन्द्र। आए उसै बखतमा बासुकी नाग फेरि सिंहमाथि मत्स्य प्रभुको निज देह बेरी। डुङ्गा बहुत मजबुती गरी बाँधिदिए ती आठले यसरी ज्यान बचाइलिए। घुम्दै हिमालय पहाडतिर मत्स्य जाई डुङ्गा खडा गरी ती 8 जनाहरूलाई। आज्ञा भयो ती प्रभुको उही बीचमा फेरि सबै तिमीहरू गर सृष्टि यहाँ। त्यो आज्ञा दिई मत्स्य रूप भगवान गुप्तै हुनुभयो जसै। लागे सृष्टि बढाउन कनया फेरि ती आठले तसै। वर्णन त्यसरी तले जसै गरिलिए धार्मिकहरूको तहाँ। सोधे ती ऋषिलाई धर्मसुतले फेरि उसै बीचमा। युग धर्म र मार्कण्डेयजीको प्रलय दर्शन। हे सर्वज्ञ हजुरले प्रलय धेर देख्नु भएथ्यो भनी भन्छन् सब ऋषिहरू भन्नु अब हो सारा कुरा तो पनि। प्रश्नै त्यसरी तको ता सुनिलिए श्री धर्मराजको जसै। लागे भन्न खुसी भएर यी कुरा मार्कण्डेयजी तसै। सत्ययुग तक धर्मैमा सकलले मन आफ्नो राखिलिए।
सोही कारण धर्मको चरण चार लोकमा बहुत दृढ थिए। लागे स्वार्थ विषय भुलेर दुनियाँ काम गर्नलाई जसै। त्रेतायुग भई धर्मको चरण एक लोकमा टुटिगो तसै। लागे गर्न जसै घमण्ड दुनियाँ सधर्म सबको छुट्यो। द्वापर युग भई धर्मको तब यहाँ दोस्रो चरण फेर टुट्यो। प्रारब्धै कली भो मनुष्यहरूले विश्वासघातै गरी। सोही कारण धर्मको पनि यहाँ तेस्रो चरण गो झरी। अर्काको धन त्रि जसै हरिलिनन् सबले नियम छोडिदिई। मध्ये तो कलियुग हुनेछ तब सब अन्याय छाइली। टुट्ला त्यसघरी धर्मको चरण तो चौथो अवश्यै यहाँ। चार युग बन्न गएर एकपछि एक घुम्छन् यसै रीतमा। हे राजन अघि मत्स्य आदि हुन गई उद्धार जसले गरे, सोही श्री भगवान जनार्दनजीले यो कृष्ण अवतार धरे। फेरि कल्की पछि भई यिनै प्रभुजीले सब दुष्ट मारिली। गर्नन् धर्म प्रचार सत्ययुगको प्रारब्ध पारिदी। चार युगको दिन मान गराइकन एक तो जोड गर्दा महा होला 12,000 वर्ष जतिले तो कल्प हो एक यहाँ। त्यस्ता कल्प छ तक ठुलो तप गरी तबदेखि छुट्टो भए। लाखौँ कल्प बित्यो शरीर लिटो आनन्दपूर्वक रहे। चार युगको दिनमान गराइकन एक तो जोड गर्दा महा होला 12,000 वर्ष जतिले तो कल्प हो एक यहाँ। त्यस्ता कल्प छ तक ठुलो तप गरी तबदेखि छुट्टो भए। लाखौँ कल्प बित्यो शरीर लियो आनन्दपूर्वक रहे। मेरो जन्म भएपछि प्रथम जो कल्पान्तकालै भयो। ब्राह्मण क्षत्रिय वैश्य शूद्रहरूको सम्पूर्ण धर्मै गयो। पत्नीले पतिलाई छोडी व्यभिचार खुब गर्न लाग्दा भए। पाप धर्मै रतिभर विचार नगरी सब मतलबी भइरहे। त्यस रीतले जब धर्म नष्ट हुन गयो सम्पूर्ण पृथ्वीभरि लाग्यो उब्जन कम भए जनहरू अल्पायुका तो घरी। लाग्यो उब्जन कम भए जनहरू अल्पायुका तो घरी। देखे त्यसरी तको कुलक्षण सबै कल्पान्तकालको जसै। लागे गर्न म तप ठुलो अचल भई एकान्त स्थलमा तसै। त्यसका कयौँ पछि 12 वर्ष तक फेर ठुलो अनावृष्टि भो। सूर्यको बहुतै कठोर किरणले चिजवस्तु सब डढ्न लाग्यो। त्यसका कयौँ पछि 12 वर्ष तक फेर ठुलो अनावृष्टि भो। सूर्यको बहुतै कठोर किरणले चिजवस्तु सब डढ्न गयो। फेरि वायु पनि बहेर बहुतै सब छिन्न भिन्नै गरी लाग्यो वर्षन कयौँ पछि जल अधिक सम्पूर्ण पृथ्वीभरि। त्यो वर्षा भई भूमि सब डुबी गइन् आधार नपाई कहीँ। लागे घुम्न अनेक वर्षमा पनि पौडेर त्यो जलमै। एक दिन एक वरको ठुलो रुख विषय बग्दै म पुग्दा भए। त्यसमा बालक एक रहेछ उसले निल्यो म पेटमा गए। हे राजन अहिले चराचर जगत देखिन्छ जस्तो यहाँ।
देखे यही रीतको सबै जगत यो त्यसका उही पेटमा। हजार वर्ष तक घुमे तर पनि अन्त्यै नपाई रति। थाले खुब स्तुति गर्नलाई शिशुकै व्याकुल हुनाले अति। उर्गै श्वास गरी मलाई शिशुले बाहिर गरी तो घरी। उर्गै श्वास गरी मलाई शिशुले बाहिर गरी तो घरी। लाग्यो भन्न समेत कुरा सकल यो कयौँ मन्द हास्यै गरी। लाग्यो भन्न समेत कुरा सकल यो कयौँ मन्द हास्यै गरी। मेरो सब महिमा यथार्थ रीतले जान्दैन कोही पनि। जानी ल्याउ सब सृष्टि पालन विनाश मै भई हुने हुन् भनी। जानी ल्याउ सब सृष्टि पालन विनाश मै भई हुने हुन् भनी। देउता दानव फेर मनुष्य सबै प्राणीहरू छन् जति। आत्मा भइदिई मै रहन्छु उनमा वर्णन गरौँ धेर कति। जो वेद शास्त्र धर्म पुस्तक पढी ज्ञान प्राप्त गर्ला यहाँ। आफ्नो जीव कन पारी निर्मल बहुत तो मिल्छ आत्मैमा। शुद्धै जीव भएर तोत्रले तिम्रो यहाँ यो घरी। देखाए तिमीलाई खोली मैले प्रत्यक्ष यो सब गरी। संसारमा तिमीलाई दुःख अब कुनै पर्दैन भोग्नु पनि। इच्छा माफिकले रहे अब तिमी मेरा बरैले भनी। तो आज्ञा गरी बालरूप प्रभु तहाँ गुप्तै भएथे जसै। कयौँ दिन सृष्टि विहीन भयो रहिगए आनन्दपूर्वक तसै। यसका कयौँ पछि सृष्टि फेर गरिलिए ब्रह्माजी जागी यहाँ। देखे सृष्टि र कल्पहरू ती सबै मैले उइरित महा। तस्मात् यी हरिकै परिशरणमा शिक्षा यिनैको लिई। आफ्नो कर्म छ जो यहाँ गर उही धर्मै विषय मन्दी। कल्याण खुब तिमीहरूलाई अहिले गर्न यिनैले भनी। लागे गर्न बयान महर्षि ती तहाँ फेरि अरूको पनि। वामदेव ऋषि र दीर्घायुवक ऋषिको बयान। हे राजन, रघुवंशमा सल भनी राजा कुनै एक थिए। एक दिन खातिर वामदेव ऋषिको मागेर घोडा लिए। घरमा अश्वली गएपछि गरे सलले विचार्यो पनि। फर्काउन्न म वामदेव कनयो घोडा अवश्यै भनी। पर्सी पल्ट ती वामदेवजी स्वयं सलका घरैमा गए। मेरो अश्व तुरुन्त देऊ तिमी भनी तिनलाई भन्दा भए। सलले ती ऋषिको अनादर गरी भन्दा भए यो तहाँ। घोडा चढ्छ बढेर हामी सरिकै भिक्षुक मनुष्य कहाँ। सलको त्यसरी तको जवाफ सुनिलिए ती वामदेवले जसै। मारुन यही घरी आई राक्षस भनी गर्दा भए श्राप तसै। श्रापले चार असुर त अति ठुला उत्पन्न झट्ट भइगए। सामुन्ने ती ऋषिका उसै बखतमा सललाई मार्दा भए। मारेथे सललाई त्यस्त्रले राक्षसहरूले जसै। घोडा झट्ट ऋषिको दिए ती सलका भाइ दलैले तसै। आफ्नो अश्व लिएर आश्रममा श्री वामदेवजी गए। सलको तो सब राज्य त्यसपछि त दल गर्न लाग्दा भए।
हे राजन, बक नाम वृद्ध ऋषि छन् तिनका अगाडि गई। यो बात इन्द्रजीले कुनै दिन अघि सोद्धा भए खुस भई। हे सर्वज्ञ ऋषि, बहुत दिन तलक जो बाँच्दछन् लोकमा, कुन दुःख कुन सुख पाउँछन् तिनीहरू आज्ञा हवस् तो यहाँ। प्रश्नै त्यसरी त को ती स्वर्गपतिको सुन्दा भएथे जसै। लागे भन्न खुसी भएर यी कुरा दीर्घायु भक्ति तसै। हे देवेन्द्र, अनेक वर्ष नमरी बाँची लिने हुन् जति, सँगसाथीहरूको बिछोड भइदिने दुःख पाउँछन् ती अति। नित्यै जीव र देह वस्त्र सरी हो भन्ने विचारिली। शान्तै हुन्छ जौन सबै विषयमा आसक्ति छाडिदिई। त्यस्तै जन नटका समान सबको देखेर चाला यहाँ। बाँची धेर दिन पाउला सुख ठुलो भन्ने बुझे मनमा। त्यस्तो ती बकको कुरा सुनि त श्री इन्द्रजी खुस भए। उत्तर पाई यथार्थको उही बखत फर्केर स्वर्गै गए। पहिले प्रमाणको महात्मा कही तो फेरि उसै बिचमा लागे भन्न महात्मा तो नृपतिको मार्कण्डेयजी तहाँ। हे राजन, पहिले पनि हे राजन, राजा अष्टक र राजा शिबीको बयान। हे राजन, पहिले उपनिरजीका पुत्रै शिबी एक थिए। हे राजन, पहिले उसी नरजीका पुत्रै शिबी एक थिए। तिनले धर्म विषय रही अमरगण वशमा गराइलिए। अष्टकजी वसु समान प्रतदन समेत राजा यी तिनजन पनि। अष्टकजी वसु समान प्रतदर्न समेत राजा यी तिनजना पनि प्रख्यात छन् अहिले सबै जगतमा खुब पुण्यवान हुन् भनी। राजा अष्टकले अगाडि बहुतै यज्ञादि गर्दा भए। त्यो पुण्य फलभोग गर्न पछि ती स्वर्गै पुरीमा गए। राजा अष्टक स्वर्गमा जब पुगे फेरि उसै बिचमा नारदजी वसुमान प्रतदन शिवै भेट गर्न आए तहाँ। नारदजी वसुमान प्रतदर्न शिवी भेट गर्न आए तहाँ। आपसमा पहिले ताती सबले वार्ता कुशलको गरी। नारदजी कन फेरि अष्टकजीले सोद्धा भए तो गरी। हे नारदजी, यहाँ हामी अहिले पाँचैजना छौँ जौन। स्वर्गैदेखि पाँच हामीहरूमा गिर्नेछ पहिले कौन। प्रश्नै त्यसरी त गौती अष्टकजीको सुन्दा भएथे जसै। लागे भन्न ता ती नारदजीले अष्टकजीलाई तसै। हे राजन, तिमी आफ्नो वर्णन सदा आफै बहुत गर्दछौ। सोही कारण स्वर्गबाट सबका पहिले तिमी झर्दछौ। एक दिन चार हएका चढेर रथमा जान्थे प्रतर्दन कहीँ। एक एकती हएलाई चार ऋषिले माग्दा दिए सब तही। लागे फेर पछि तो ती गर्न सब ती घोडा दिएको तहाँ। त्यही कारण गिर्नन प्रतदुन अनि तिम्रा पछाडि महा। पुष्पै रथ वसुमानको जुन थियो मागे म तहाँ गई।
यिनले दिन्छु म केही दिनपछि भनी तीन बार बराबर कही। टारे मात्र मलाई सो रथ नदी त्यो कारणैले यहाँ गिर्नेछन् वसुमान प्रतर्दनजीका कयौँ दिन पछाडिमा। गिर्नेछन् वसुमान जसै उसपछि गिर्नेछु फेरि म त। जानी ल्याउ तिमी पुण्य भोग शिवी गरी बस्नन् सदा स्वर्गमा। त्यस्तो बात सुने ती नारदजीको अष्टकहरूले जसै हामीदेखि महत्त शिवी किन भए भन्ने सुध्याए तसै। त्यस्तो प्रश्न सुनेर नारदजीले अष्टकहरूको तहाँ लागे भन्न शिवजीको गुण ठुलो फेरि उसै बिचमा। देख्दा धैर्य शिवजीको अब गई लिन्छु परीक्षा भनी। आए ब्रह्माण्डको स्वरूप लिँदा ब्रह्माजी आफै पनि। देखि ब्रह्माण्डलाई सामु यी शिवै भन्दा भए तो तहाँ। हे नाथ माग्नु हवस् तपाईँले अहिले इच्छा छ जो मनमा। त्यो बिन्ती शिवजीको सुनि गरे तिनले कुरा तो पनि। देऊ खान मलाई मासु तिमीले आफ्नै कुमारको भनी। ब्रह्माण्डका ती कुरा सुने तर पनि दिगदार नभए मनमा। काटी पुत्र शिवजीले अति असल पक्कु बनाई तहाँ। ब्रह्माण्ड रूप विधि अग्निली करी विशेष सोही बखतमा गई। ब्रह्माण्ड रूप विधि अग्निली कर विशेष सोही बखतमा गई। लागे त्यो पुर सब जलाउन समेत घोर पातकी झैँ भई। त्यस्तो देखि लिए तथा बिति शिवी तिनका नगिचमा गए। भोजन गर्न सवारी होस् अब भनी हात जोडी भन्दा भए। त्यो बिन्ती सुनि फेर ती ब्रह्माण्ड भन्दा भए यो पनि। मेरो भोजन जो तयार छ अहिले खाऊ तिमी नै भनी। त्यो बात सुनेर यी शिवी घर फर्किआई लाग्दा भए जब उही पनि खानलाई। त्यो बात सुनेर यी शिवी घर फर्किआई लाग्दा भए जब उही पनि खानलाई। ब्रह्माजीले लि स्वरूप तब आफ्नो आज्ञा गरे खुस भई उही बिचमा। राजन अवश्य बसमा तिमीले गर्यौ मन, तिम्रा समान अरू देख्थिन लोकमा जान। मेरो छ सृष्टि सब यो जबसम्म यहाँ, तै तलक तिमी रहे गई स्वर्गमा। त्यो वर दिएर शिव कन खुस गराई यिनकी पुरी सब राजकुमारलाई। त्यो वर दिएर शिवी कन खुस गराई यिनको पुरी सब राजकुमारलाई। जस्तो थियो उही समान गराई यहाँ फर्के बिरिजी भई अन्तर ध्यान तहाँ। जस्तो थियो उही समान गराई फर्के बिरजी भई अन्तर ध्यान तहाँ। यस्ता शिवजी यिनको गुणहरू अहिले सारा बयान गरी भन्न म सक्छु कहिले। वार्ता यसै तरका गरी धेर तहाँ जाँदा भए ती सब आफ्नो छदाम जहाँ। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। यसै गरी अब क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा राजा इन्द्र धनुको बयान।